अघिल्लो भिडियोमा हामीले कुरा गर्यौं कि अब हामी गोर्खा केवल बहादुर मात्र होइन, आर्थिक रूपमा पनि बलियो, फाइनेन्सियल स्ट्रङ हुनुपर्छ भन्ने बारेमा। अनि आजको विषय रहेको छ नेपालमा जन्मेदेखि बुढेसकालसम्म चाहिने अनिवार्य सरकारी कागजातहरू। यी डकुमेन्ट छैनन् भने नेपालमा कुनै काम हुँदैनन्। नेपालमा डिजिटल प्रविधि र सरकारी नियमहरू निकै द्रुत गतिमा परिवर्तन भइरहेका छन्। आजको समयमा यदि तपाईसँग सही उमेरमा सही कागजात छैन भने तपाईले न त कुनै सरकारी सेवा पाउनुहुन्छ, न बैंक खाता खोल्न सक्नुहुन्छ, न त सेयर बजार, सेयर मार्केटमा नै लगानी गर्न सक्नुहुन्छ। त्यसैले आजको यो भिडियोमा म तपाईहरूलाई एउटा नेपाली नागरिकको जन्मदेखि उमेर अनुसार नेपालमा के के सरकारी र वित्तीय डकुमेन्ट हुन जरुरी छ भन्ने कुरा पुरा विस्तारमा बताउनेछु। यदि तपाई नेपालमा हुनुहुन्छ वा भविष्यमा नेपाल फर्किने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईका लागि निकै महत्त्वपूर्ण छ। च्यानलमा नयाँ हुनुहुन्छ भने गोर्खा फाइनान्सलाई अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस्। पहिलो चरण सुरु गरौँ बाल्यकालबाट। नेपालमा बच्चा जन्मिने बित्तिकै र स्कुल पढ्ने उमेरसम्म मुख्य दुईवटा डकुमेन्ट चाहिन्छ। जन्म दर्ता प्रमाणपत्र, बर्थ सर्टिफिकेट। बच्चा जन्मेको 35 दिनभित्र आफ्नो वडा कार्यालयमा गएर जन्म दर्ता गराउनु अनिवार्य छ। यो बच्चाको पहिलो कानुनी पहिचान हो। स्कुल भर्ना हुनेदेखि पछि नागरिकता बनाउनेसम्म यसको आवश्यकता पर्छ। नाबालक परिचय पत्र, माइनर आइडी कार्ड। यदि 16 वर्ष मुनिका बच्चाको नाममा बैंक खाता खोल्नु छ, विदेश जान पासपोर्ट बनाउनु छ वा सेयर बजारमा कारोबार डिम्याट एकाउन्ट खोलेर लगानी सुरु गरिदिनु छ भने जिल्ला प्रशासन कार्यालयबाट नाबालक परिचय पत्र बनाउनु पर्छ। यसमा आमा बुबाको नागरिकता आवश्यक हुन्छ। दोस्रो चरण, नेपालको कानुन अनुसार 16 वर्ष पुरा भएको व्यक्तिले आफ्नो सबैभन्दा मुख्य डकुमेन्ट पाउँछ, नेपाली नागरिकताको प्रमाणपत्र, नेपाली सिटिजनसिप। यो नेपालको सबै कुराको जग हो। 16 वर्ष पुग्ने बित्तिकै आफ्नो वडाको सिफारिस लिएर जिल्ला प्रशासन कार्यालयबाट नागरिकता बनाइहाल्नुहोस्। नागरिकता बिना नेपालमा मोबाइलको सिम कार्ड लिन समेत गाह्रो हुन्छ। राष्ट्रिय परिचय पत्र, नेसनल आइडी। आजकल नेपाल सरकारले डिजिटल पहिचानका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै लगेको छ। नागरिकता बनाए लगत्तै आफ्नो 10वटै अङ्गुठा छाप र फोटो खिचाएर राष्ट्रिय परिचय पत्रको नम्बर लिन नभुल्नुहोला। अब आउने दिनमा राहदानी बनाउन र अन्य सरकारी कामका लागि यो नम्बर अनिवार्य भइसकेको छ। तेस्रो चरण, 18 वर्ष पुगेपछि तपाई कानुनी रूपमा आर्थिक निर्णयहरू लिन र राज्यको नागरिक अधिकार प्रयोग गर्न योग्य हुनुहुन्छ। यो उमेरमा यी डकुमेन्ट बनाउनुहोस्। मतदाता परिचय पत्र, भोटर आइडी कार्ड। निर्वाचनमा भोट हाल्न र आफ्नो राजनीतिक अधिकार प्रयोग गर्न निर्वाचन आयोगबाट यो कार्ड बनाउनु पर्छ। PAN card, permanent account number. यदि तपाई नेपालमा जागिर खाँदै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ वा सेयर बजारमा ठूलो लगानी गर्दै हुनुहुन्छ भने यो व्यक्तिगत प्यान, पर्सनल प्यान अनिवार्य चाहिन्छ। यो आन्तरिक राजस्व कार्यालयबाट अनलाइन पनि भर्न सकिन्छ। अर्को यस्तै महत्त्वपूर्ण डकुमेन्ट छ चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स। 18 वर्ष पुगेपछि मात्र नेपालमा 2 पाङ्ग्रे वा 4 पाङ्ग्रे सवारी साधनको लाइसेन्सका लागि आवेदन दिन पाइन्छ। त्यसैले यो पनि बनाउनु एकदम जरुरी छ। त्यस्तै अर्को महत्त्वपूर्ण डकुमेन्ट हो राहदानी अथवा पासपोर्ट। यदि वैदेशिक रोजगार, उच्च शिक्षा वा घुमफिरका लागि विदेश जाने योजना छ भने राहदानी विभागबाट पासपोर्ट बनाउनु पर्छ। यसका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिन्छ। यदि हाम्रो छिमेकी मुलुक भारत जाँदै हुनुहुन्छ भने पनि हजुरसँग नागरिकता र राहदानी बोकेको छ भने सजिलै भारतको आधार कार्ड बनाउन सक्नुहुन्छ। आजको समयमा आधार कार्ड बिना कुनै पनि सानो भन्दा सानो काम पाउन भारतमा गाह्रो छ। चौथो चरण, हाम्रो च्यानल फाइनान्स सम्बन्धी भएकोले आर्थिक रूपमा बलियो हुनु नेपालमा यी डकुमेन्ट पनि समयमै तयार हुनुपर्छ। बैंक खाता र डिम्याट एकाउन्ट। आफ्नै नाममा बैंक खाता र सेयर बजारमा लगानी गर्नका लागि डिम्याट र मेरो सेयर एकाउन्ट खोल्नुहोस्। त्यस्तै अर्को हो विवाह दर्ता प्रमाणपत्र। विवाह भएको 35 दिनभित्र वडा कार्यालयमा विवाह दर्ता गराउनुहोस्। श्रीमतीको नाममा सम्पत्ति पास गर्दा राजस्वमा छुट पाउन, बैंकमा नोमिनी राख्न र सँगै विदेश जाँदा यो डकुमेन्ट चाहिन्छ। नाता प्रमाणित प्रमाणपत्र, रिलेसन सर्टिफिकेट। नेपालमा जग्गा जमिनको कारोबार गर्दा, अंशबन्डा गर्दा वा बैंकिङ लोन लिँदा परिवारका सम्पूर्ण सदस्यहरू बीचको नाता प्रमाणित गरेको कागजात वडा कार्यालयबाट बनाउनुपर्छ, जुन निकै महत्त्वपूर्ण हुन्छ। पाँचौं चरण, जीवनको पछिल्लो समयमा सरकारले दिने सुविधाहरू लिन र यी कागजात जरुरी छ। ज्येष्ठ नागरिक परिचय पत्र, सिनियर सिटिजन आइडी कार्ड। नेपालमा महिला पुरुष दुवैका लागि तोकिएको उमेर पुरा भएपछि यो कार्ड बन्छ। यसले सार्वजनिक यातायातमा 50% छुट र सरकारी हस्पिटलमा निशुल्क उपचार हुन्छ। सामाजिक सुरक्षा भत्ता कार्ड, सोसल सेक्युरिटी अलाउन्स।
सरकारले दिने वृद्ध भत्ता वा सामाजिक सुरक्षा भत्ता लिनका लागि आफ्नो वडा कार्यालयमा गई यो कार्ड बनाउनुपर्छ, जसले बुढेसकालमा सानो भए पनि आर्थिक टेवा पुग्छ। साथीहरू, नेपालको सन्दर्भमा एउटा सधैँ याद राख्नुहोस्, तपाईका सबै डकुमेन्टहरूमा नाम, थर र जन्ममिति हुबहु मिल्नुपर्छ। नागरिकतामा एउटा, शैक्षिक प्रमाणपत्र वा जन्मदर्तामा अर्को भयो भने नेपालमा सरकारी कार्यालयका चक्कर काट्दा काट्दा हैरान हुनुपर्छ। यदि तपाईका कागजातहरूमा कुनै गल्ती छ भने समयमै वडा कार्यालय वा जिल्ला प्रशासनमा गएर सच्याउनुहोस्। तपाईहरूलाई यी मध्ये कुन डकुमेन्ट जस्तै राष्ट्रिय परिचय पत्र वा व्यक्तिगत पान कार्ड कसरी बनाउने भन्ने बारे प्राविधिक जानकारी चाहिन्छ भने तल कमेन्ट गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस् र नेपालमा रहेका आफ्ना साथीभाइ परिवारलाई सेयर गरेर सचेत बनाउनुहोस्। आर्थिक रूपमा बलियो बनाऊ, आफ्नो अधिकार सुरक्षित राखौँ। धन्यवाद।